बागमती र सहायक नदीमा विगतमा निर्धारित मापदण्डमा दायाँ बायाँ न्यूनतम थप 20 मिटर जग्गालाई निर्माण निषेधित क्षेत्र तोक्ने फैसला सर्वोच्च अदालतले गरेपछि त्यसको कार्यान्वयनमा राज्यलाई पर्न सक्ने व्यवहार सहितको विषयमा सरकारले पुनरावलोकन गर्ने भएको छ। संसददेखि सडकसम्म ठूलो हल्लीखल्ली मचाइदिएको उक्त आदेशले हजारौं घर परिवारमा रुवाबासीको अवस्था निम्ताएको भन्दै संसदमा पनि कुरा उठेको छ। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र रूपान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारामा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। यो फैसलालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनाराबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकन भ्याकेटमा जाने सार्वजनिक कार्यक्रममा बताउँदै आउनु भएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि नदी किनाराबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलाले आम नागरिकहरूलाई ठूलो असर परेको भन्दै नागरिकको पीरमर्काप्रति आफूलाई सह्य नहुने बताउँदै आउनु भएको छ। कुनै पनि एउटा परिवारलाई पीडा हुँदा आफूलाई पोल्ने गरेको भन्दै न्यायपालिकाले फैसलाको पुनरावलोकन गर्ने उहाँको भनाइ छ। अदालतको फैसलालाई लिएर मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने धारणा राख्नु भएको छ। फैसलालाई लिएर उपत्यकाका मेयर फोरम बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बनाउने सर्वोच्च अदालत फैसला पुनरावलोकन गर्न माग गरेको छ। फैसलालाई लिएर उपत्यकाका मेयर फोरम बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालत फैसला पुनरावलोकन गर्न माग गरेको छ। सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको किताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइरहेकोमा हाल सर्वोच्चको फैसलाले आजीवन सङ्घर्ष गरी कमाएको सम्पत्तिबाट निमुख हुनुपर्ने स्थिति आएको फोरमको भनाइ छ। सर्वोच्च अदालतले उपत्यकाका नदीनालाको हकमा जुन निर्णय गरेको छ, यसको प्रभाव अल्पकालीन समयमा कसैको पक्ष र विपक्ष बन्न सक्छ, तर दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकाको स्वरूप कस्तो बनाउने भन्ने कुराले पनि महत्त्व राख्छ। भावी पुस्तालाई हामीले कस्तो खालको काठमाडौँ उपत्यका बनाउन चाहेका हौँ, यसको निचोड वर्तमानमा निकाल्न जरुरी छ। जहिले पनि अड्को पड्को ढङ्गबाट उपत्यकाको संरचनाको निर्माण गर्ने हो भने भोलिको पुस्ताले सोच्ने काठमाडौँ उपत्यका कस्तो हुन्छ यसका बारेमा सोच्नु पर्दैन। यी कुराहरूलाई उपत्यकावासीले गम्भीरताका साथ हेरिरहेका छन्। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।